दर्शकवृन्द, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी आफ्नै माइती घरमा गएर बसेकी छिन्। भूपेन्द्र सहरबाट आउँदैछन् भन्ने कुरा भुन्टीको दाई टोक्लेले थाहा पाइसकेपछि आफ्नो बहिनी भुन्टीलाई लिएर टोक्ले आफ्नै गाउँको घरमा गएका छन्। भुन्टी अहिले आफ्नो आमा र बुवासँग आफ्नो माइती घरमा बसिरहेकी छिन्। भुन्टीको माइती घरमा अहिले भने गाउँलेहरूले भुन्टीको कुरा काट्न थालेका छन्। सुरुमा त भुन्टीको आमा र बुवा एकदमै धेरै खुसी थिए। धनी ज्वाइँ पाए भनेर उनीहरूले गाउँभरि कुरा गर्दै हिँड्थे। तर अहिले भने तिनै ज्वाइँले भुन्टीलाई धोका दिएका छन्। अनि भुन्टीले बच्चा पनि जन्माउन सक्दिनन् भन्ने कुरा गाउँलेहरूले भुन्टीको कुरा काटिरहेका छन्। त्यति मात्र नभएर गाउँको दुईजना महिलाहरू भुन्टीको माइती घरमा आएर भुन्टीलाई भए नभएको कुराहरू गर्न थालेका छन्। भुन्टीलाई दुःख दिने कुराहरू गरिसकेपछि भुन्टीको आमा अनि भुन्टीको दाइले तिनै महिलाहरूलाई आफ्नै घरतिर पठाइदिएका छन्। भुन्टी अहिले आफ्नो माइती घरमा भए पनि अहिले उनी निराश भएर बसेकी छिन्। आफूले बच्चा जन्माउन नसकेको कुरा भुन्टी अहिले भने सम्झेर आफ्नो माइती घरमा दुखी भएर बसेकी छिन्। अर्कोतिर भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई जति नै खोज्दा पनि अझसम्म भेटेका थिएनन्। त्यतिकैमा गाउँको एकजना दाइले भूपेन्द्रलाई फोन गरेर तिम्रो श्रीमती त तिम्रै गाउँको घरमा छिन्, तिमी भने कहाँ मिडियामा डुली बसेको भनेर भनेपछि भूपेन्द्रले भुन्टी आफ्नो गाउँको घरमा छिन् भन्ने कुरा थाहा पाएर उनले आफ्नो बाबालाई फोन गरेका हुन्छन्। भूपेन्द्रको बाबा पनि अत्तालिँदै भूपेन्द्रलाई भुन्टी त्यहाँ नभएको कुरा बताउँछन्। तर भूपेन्द्रले भने आफ्नो बाबाको कुरालाई विश्वासै गरेका छैनन् र भूपेन्द्र भुन्टीलाई खोज्नको लागि गाउँको घरमा गएका छन्। दर्शकवृन्द, भुन्टी भाग यतिकैमा सकिएको छ। अब के हुन्छ होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।